रविलाई जबरजस्त सम्पत्ति शुद्धिकरणको कानुन आकर्षित गरेर थुन्न खोजेको भनेर बुझ्यो भने यो सही हुन्छ कि गलत?
जबरजस्ती थुन्न मिल्दैन, जबरजस्ती गरेको पनि छैन, केही न केही प्रमाण भेटेर गरेको छ।
अब सांसदको पद के हुन्छ, उनी थुनिन्छन् या छुट्छन्, के देखिन्छ?
मलाई लाग्छ उहाँ थुनामा जानुहुन्छ कि।
यो नै हुन्छ, यसो हुँदैन भन्न सकिँदैन।
प्रमाण यथेष्ट भएको आधारमै गरिरहेको देखियो कि अलिकति हचुवामा या अलिकति प्रतिशोधमा के देखिन्छ?
प्रतिशोधमा गरेको भए सायद यहाँसम्म आउँदैन थियो कि।
एउटा बेवारिसी बालबालिका भेट्यो भने उसले स्वतः नागरिकता पाउने, एउटा आमाले एकल आमाले हुर्काइरहेको बच्चा छ भने उसले नागरिकता पाउन नसक्ने, यस्तो संविधान कसरी समानताको लागि भयो त?
तर एउटा आमा नेपाली हो, तर त्यो वंशजको नागरिकता पाएको आमा हो, तर त्यसको सन्तानले नागरिकता पाउनलाई बुवा खोज्नुपर्ने हो। यहाँ कन्ट्राडिक्टरी देखेँ हामी कि।
संविधान संशोधन गर्नुपर्छ नम्बर 1। नम्बर 2, संविधान संशोधन गर्दा लैङ्गिक समानता हुने हिसाबले चाहिँ संविधान संशोधन गर्न जरुरी छ।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, यति बेला सबैभन्दा चर्चाको विषय पूर्व गृहमन्त्री एवं रासोपा सभापति रवि लामिछानेको मुद्दा प्रसङ्ग रहेको छ र अहिले अदालतमा मुद्दा दायर गरिसकेपछि अब थुन्सेको बहस भइरहेको छ। चर्चा र चासो यसरी बढेको छ कि अब रवि लामिछाने थुनिन्छन् या छुट्छन्, सांसद पद के हुन्छ, यी लगायतका विषयहरू अहिले चर्चामा रहेको छ। घटनाक्रमहरू राजनीतिक रूपमा मोडिरहने तर नागरिकले दैनिक रूपमा नागरिकता प्राप्तिको लागि जुन राष्ट्रियतासँग र पहिचानसँग जोडिएको छ, यो प्राप्तिको लागि भने अझै सङ्घर्ष गर्नु परिरहेको सरोकारवालाहरू बताउँछन्। अब नागरिकताको विषयलाई लिएर अब संशोधन हुने संविधानमा कहाँ ध्यान दिनुपर्छ? हामी आज कानुन बनाउने, संविधान बनाउने एकजना सांसद र यसको कार्यान्वयनमा लाग्ने अधिवक्तासँग जान्ने प्रयास गरेका छौँ। समस्या कहाँ छ, अब यसको समाधान कसरी खोज्न सकिन्छ? आज हामीसँग यो विषयमा छलफलको लागि प्रतिनिधि सभाका सांसद रन्जु कुमारी झा र अधिवक्ता सुषमा गौतम हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
सुरुवात यतैबाट गर्छु।
हुन्छ,
एकजना प्रतिनिधि सभाकै सदस्य रवि लामिछाने रासोपा सभापति, उनी विरुद्ध थुन्सेको बहस भइरहेछ नि, अब सांसदको पद के हुन्छ, उनी थुनिन्छन् या छुट्छन्, के देखिन्छ?
होइन, यहाँले ठिक क्वेसन अहिलेको जल्दो बल्दो कुरा उठाउनुभयो। कार्तिक 2 गते उहाँ सहकारी सम्बन्धी जुन हिनामिना केसमा फस्नुभयो, त्यसपछि उहाँलाई तिनवटा कुरा, सहकारी, सङ्गठित अनि चाहिँ सम्पत्ति शुद्धिकरण। अब मुद्दाको प्रोसेसमा अब सरकारी वकिलले बुझाइसकेको अवस्था छ र अहिले जुन मार्केटमा आएछ त्यो अनुसार उहाँको बहस भइरहेछ। अब हेरौँ, यदि सम्पत्ति शुद्धिकरणमा उहाँलाई दोषी ठहराउँछ भने मलाई लाग्छ उहाँ थुनामा जानुहुन्छ कि। त्यस्तो छ, हाम्रो प्रावधानै छ, कानुनको प्रावधान छ।
सम्पत्ति शुद्धिकरणको कानुन आकर्षित गर्ने हो भने रवि लामिछाने थुनामा पर्ने सम्भावना बढ्यो।
देखिन्छ।
तपाईँ पनि कानुनको विद्यार्थी, भन्नुहोस् त, तपाईँ चाहिँ के देख्नुहुन्छ?
एकजना व्यक्ति रवि लामिछाने के हुनुहुन्छ भन्नुभन्दा पनि अहिले जसरी अनुसन्धान प्रक्रिया र जुन खालको चाहिँ यो प्रक्रियालाई जसरी अगाडि बढाइएको छ, यो जोसुकै व्यक्ति यदि उसले गलत गर्यो भनेर उजुरी परिसकेपछि त्यो अनुसन्धानको दायरामा आइसकेपछि जोसुकै व्यक्तिलाई पनि कारबाही प्रक्रिया यसरी नै अगाडि बढ्छ।
प्रक्रिया बढ्यो, अब थुनिन्छन् कि निस्किन्छन् थुन्सेको बहस?
अनि प्रक्रिया अब थुनिन्छन् कि निस्किन्छन् भन्नको लागि त प्रमाण कस्तो छ भन्ने कुरा हो। म उहाँको कानुन व्यवसाय अथवा उहाँको प्रतिरक्षा गर्ने नभएर अर्को उहाँको अपोनेन्टको कानुन व्यवसाय भइदिएको भए मैले त्यहाँ फाइल हेरिसकेको हुन्थेँ र मैले भन्थेँ पनि। तर अहिले त बजारमा जे हल्ला छ, यस्तो भयो रे भन्ने पत्र पत्रिकाहरूबाट समाचार जसरी सुनिराखेको छ त्यसमै भर पर्नुपर्ने हुन्छ। त्यसैले यो नै हुन्छ, यसो हुँदैन भन्न सकिँदैन। चाहे त्यो सम्पत्ति शुद्धिकरणको मामिलामा होस्, चाहे त्यो सङ्गठित अपराधको मामिलामा होस्, यदि उहाँ दोषी देखिनुहुन्छ भने उहाँ चाहिँ थुनामै बस्नुपर्ने अवस्था हुनसक्छ।
अहिलेसम्मको यो हिरासतको लामो बसाइको क्रममा जसरी बहस भयो नि पक्ष र विपक्षबाट, तपाईँहरू जस्तै कालो कोट लगाउने अधिवक्ताहरूले नै प्रमाण यथेष्ट भएको आधारमै गरिरहेको देखियो कि अलिकति हचुवामा या अलिकति प्रतिशोधमा के देखिन्छ?
प्रतिशोधमा त कानुन व्यवसायीले गर्दैनन् होला, होइन? र प्रतिशोधमा गरेको भए सायद यहाँसम्म आउँदैन थियो कि भन्ने चाहिँ मेरो ठम्याइ हो।
हजुर,
म एउटा कानुनको विद्यार्थी भएको नाताले मैले देख्दिनँ।
प्रतिशोध देखिँदैन। हजुर, रवि लामिछाने पक्षधरहरू या खास गरी त्यो पार्टीभित्रका अधिवक्ता ब्याकग्राउन्डका सांसदहरूले पनि यो प्रतिशोध नै हो, सुरुमा सहकारीको सन्दर्भमा संसदीय विशेष छानबिन समितिको आधारमा छानबिन गर्यो, त्यसमा प्रमाण भेटिएन। त्यसपछि फेरि गोर्खा मिडियाको केसमा जोडेर फेरि त्यहाँ चाहिँ सङ्गठित ठगीको मुद्दा हेऱ्यो, त्यहाँ पनि प्रमाण देखेन। अहिले आएर चाहिँ कसरी फसाउने भन्दाखेरि सम्पत्ति शुद्धिकरणको कानुन आकर्षित गरेर उनलाई चाहिँ जसरी पनि थुन्ने भनेर सत्तापक्ष लाग्यो भन्छन्। तपाईँ त सत्तापक्ष पनि हुनुहुन्छ, कसरी हेर्नुहुन्छ यसलाई?
होइन, मलाई त म सत्तापक्ष पनि हुँ र एउटा कानुन बनाउने व्यक्ति, कानुनको विद्यार्थी पनि हुँ। उहाँ भर्खरै कानुनका प्लिड गर्ने साथीले पनि भन्नुभयो, बिना प्रमाणको आधारमा, बिना कसैको केही दोषको आधारमा कानुनले अगाडि बढाउँदैन मान्छेको उसलाई, निर्दोष मान्छेलाई। केही होला अब भन्नलाई त तपाईँ भने जस्तै जुन त्यो प्रतिवेदन बुझायो सहकारी दोषी सम्बन्धी गठित हाम्रो संसदीय समितिले, त्यो त्यति मोटो दस्तावेजभित्र एक एक पन्ना पढ्नुभयो भने कहीँ न कहीँ त्यो कुरा ठहरेको देखिन्छ कि त्यत्तिकै। अब हेर्नुहोस्, एक त बाहिरको दबाब, बाहिरको पीडितको दबाब, बाहिरको दबाब होइन पीडित, सहकारी पीडित ठगीको दबाब र उहाँ प्रमाणसहित बोलिराखेको अवस्था। र इभेन तपाईँले हेर्नुभयो जब उहाँलाई कस्टडीमा लग्यो त्यसपछि उहाँलाई चार ठाउँमा, जुन चार ठाउँको अदालतमा बयान दिन जानु पर्यो, त्यो चार ठाउँमा त उहाँको जाहेरी परेको आधारमा न गयो बयानमा, त्यत्तिकै त कसैलाई बोलाएको होइन। चारै ठाउँमा किन बोलाउनु पर्यो? 8 ठाउँमा बोलाए हुन्थ्यो, 5 ठाउँमा बोलाए हुन्थ्यो, तर त्यति ठाउँमा मात्रै बोलायो जुन ठाउँमा उहाँको नाउँमा जाहेरी थियो। त्यसकारण अब कानुन त एभिडेन्स खोज्छ। अब एभिडेन्स कस्तो छ, उहाँको पक्षमा छ कि विपक्षमा छ, कि पक्षमा छ भने कति बलियो छ, विपक्षमा छ भने कति बलियो छ। यसमा कुनै सत्ता पक्ष अथवा कुनै रिसिबी अथवा कुनै भन्छ द्वेष रागको कारणले होला भने मलाई लाग्दैन। यो भनेको विशुद्ध कानुन सम्मत कानुनले गर्ने काम हो र कानुन अनुसार नै भइरहेछ, यति मैले बुझेको छु।
कानुन अनुसार भइरहेको छ होइन? जस्तो एकजना सांसदको हिसाबमा र एउटा कानुन पृष्ठभूमिको सांसदको हिसाबमा, जस्तो तपाईँको विगतलाई हेर्ने भने प्रतिनिधिसभा अन्तर्गतको महिला बालबालिका तथा ज्येष्ठ नागरिक समितिको सभापति रहेर पनि एउटा कुशलतापूर्वक आफ्नो कार्य सम्पादन गरिसकेको व्यक्ति होइन। रविलाई उसको प्रभावलाई हेरेर ठुला दलहरूले अब आउने इलेक्सनलाई टार्गेट गरेर उनलाई चाहिँ जबरजस्त सम्पत्ति शुद्धिकरणको कानुन आकर्षित गरेर उनलाई थुन्न खोजेको भनेर बुझ्यो भने यो सही हुन्छ कि गलत?
होइन, म मेरो भनाइमा यो गलतै हुन्छ, सही हुँदैन। जबरजस्ती थुन्न मिल्दैन, जबरजस्ती गरेको पनि छैन, केही न केही प्रमाण भेटेर गरेको छ, जुन प्रमाण यहाँहरूकै मिडियाबाट, सोसल मिडियाबाट हामी पनि हेर्दैछु, सुन्दैछु, पढ्दैछु। त्यस कारण यसलाई विशुद्ध हामीले यो कि त्यो भन्न हामी जस्ताले मिल्दैन। केही न केही छ अनि गर्दैछ, अरूलाई किन गरेन। अर्को कुरा तपाईँ हामी हेर्दैछौँ, उहाँ जब संसदभित्र आउनुभयो फर्स्ट टाइम निर्वाचित भएर, त्यही बेला उहाँसँग के विवाद उठ्यो? नागरिकता विवाद उठ्यो। अनि विवाद त उहाँसँग त्यहीदेखि जोडिया छ नि। त्यहाँपछि अब कसरी फेरि सर्वोच्चले उहाँलाई सफाइ दियो। हुन त मैले बोलेको थिएँ यो कुरा कि यसलाई सर्वोच्चसम्म पुग्नु नपर्ने काम सुरुमा निर्वाचन आयोगले गर्नु पर्थ्यो। निर्वाचन आयोगको कमजोर पक्षको कारणले आज त्यो अवस्था उहाँको त्यो दिन भयो। त्यसपछि उहाँको पासपोर्टको इस्यु उठ्यो होइन, इस्युले त भरेको उहाँ व्यक्ति पर्नुभयो। मलाई त्यो दुःख लागिरहेको छ, नयाँ पार्टीबाट इमर्जिङ नेताको रूपमा हामी हेरेका थिएँ, तर त्यसको पछाडि ब्याकग्राउन्ड हेर्दाखेरि त काण्डै काण्डले भरेको हेर्छु। त्यसकारण म यो त्यो भन्न सक्दिनँ। केही न केही भन्छ नि, जहाँ ल एउटा फिलोसफी कथन छ कि every effect must have a cause, केही न केही घटना कुनै न कुनै कारणले हुन्छ, केही कारण छ जस्तो त अब यति भएपछि पनि नबुझ्छु तब न यति अगाडि बढेको छ।
केही कारण छ, प्रमाण छ भन्ने नै लाग्छ होइन? अनि सम्पत्ति शुद्धिकरण अन्तर्गतै उनी
त्यसमा पनि अहिलेसम्मको अब सिनारियो देख्दाखेरि त्यही सुन्दैछु।
यसमा चाहिँ एउटा है, त्यसपछि म तपाईँलाई आउँछु। तपाईँ संविधान बनाउने र कार्यान्वयनको चरणमा पनि निरन्तर लागिरहेको भएर अब यसरी बुझ्दा हुन्छ उसे उनीको केही कैफियत छ, त्यसकारण सरकार लागिरहेछ, त्यसमा छानबिन भइरहेको छ, मुद्दा बहस भइरहेछ होइन। अब सम्पत्ति शुद्धिकरण आकर्षित गरेरै उनले सजाय पाउने कुरा आयो भने अब रवि लामिछानेबाट सुरु भयो, अब अन्य नेताहरूको पनि सम्पत्ति छानबिन शुद्धिकरणमा गयो भने अब जेलमा जानेहरूको सङ्ख्या चाहिँ रविसँगै अरू नेताहरूको पनि हुन्छ कि यो पहिलो पनि र अन्तिम पनि सम्पत्ति शुद्धिकरणमा पर्ने नेताको रूपमा रवि लामिछाने मात्रै हुन्छन्?
होइन, भर्खरै एक दिन अगाडि, दुई दिन अगाडि अहिलेको वर्तमान प्रधानमन्त्रीज्यूले पनि भन्नुभएछ कि इमान्दारिता जुन हो नि, त्यो भन्छ नि सफलताको सबभन्दा महत्त्वपूर्ण के हो, साँचो हो। इमान्दार व्यक्ति, इमान्दारिता आफ्नो ठाउँमा जति इमान्दार छौ त्यही सबभन्दा के भन्छ प्रमुख साँचो हो हाम्रो सफलताको भनेर उहाँले भन्नुभएछ। र उहाँले जहिले पनि जिरो टलरेन्समा लिनुभएछ करप्सनलाई। अब यो सम्पत्ति शुद्धिकरणसँग त करप्सन पनि जोडिन्छ र शुद्धिकरण सम्बन्धी कानुन बनाएको हाम्रै समितिले भर्खरै यो 2-3 महिना अगाडि फेरि त्यसको आफै नै म आफै भएर पनि फाइनलाइज गरेको एउटा उपसमितिको संयोजकको नाताले यो सम्पत्ति शुद्धि मनी लन्ड्री ल। त्यस कारण त्यो लभित्र सबै पर्छ, नपर्ने कोही होइन, कोही नेपाली छुट्ने होइन, कोही नेपाली निर्दोषी पर्ने होइन, दोषी छुट्नु हुँदैन। त्यस कारण त्यसमा सर्वसाधारण होस् कि पोलिटिसियन होस् कि गभर्मेन्टका व्यक्ति होस् कि गभर्मेन्टको नेतृत्वकर्ता होस्, जो होस् या जुडिसियरी होस् भन्छ नि, लेजिस्लेचर होस् चाहे जुडिसियरी होस् या एक्जिक्युटिभ होस्, त्यहाँको जुनसुकै व्यक्ति पनि पर्नुपर्छ। जो गलत गरेको छ, जो सम्पत्ति शुद्धिकरणमा अनियमितता गरेको छ, जो करप्सनमा गरेको काम छ, छानबिन हुनुपर्छ र बनेको छ र छानबिन भएपछि प्रमाणसहित पाइन्छ भने त्यसलाई त्यही अनुसारको कानुनी दायरामा आउनै पर्छ, कोही होस्।
भनेपछि जसको पनि अब छानबिन हुन सक्छ, त्यो कानुन बन्यो। हस् हस्, यसमा तपाईँलाई केही थप्नु छ?
छैन।
छैन है। अब म नागरिकता विषयमा प्रवेश गर्छु।
हजुर।
जस्तो बहुचर्चित एउटा नागरिकता विधेयक थियो जसलाई राष्ट्रपतिबाट प्रमाणीकरण भएर कार्यान्वयन पनि आइसक्यो, ऐन पनि आइसकेको अवस्था छ होइन। यो नागरिकता सम्बन्धी ऐन कार्यान्वयनमा आइसकेपछि अहिले नागरिकता वितरण प्रणाली चाहिँ कस्तो छ, कति सहज भइरहेको छ?
केही अहिलेको जुन नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्ने संशोधन भयो 80 जेठमा, 80 जेठ 14 गते हो सायद। यो संशोधन भइसकेपछि त्यसले खास गरी समग्रमा यो नागरिकता प्रदान गर्ने विषयलाई चाहिँ सहज गर्नुपर्ने त्यति हुन सकेको जस्तो महसुस भइरहेको छैन। किनकि केही कुराहरू चाहिँ त्यहाँनिर छुटेको छ। ओभरअल जसरी चाहिँ आउनु पर्थ्यो त्यसरी आएको छैन। कार्यविधिगत जटिलता अहिले पनि छन्। ऐनले अब सब्सट्यान्टिभ रूपमा चाहिँ त्यसलाई चाहिँ एउटा सारभूत रूपमा, सारवान रूपमा चाहिँ त्यसको सहजीकरण गर्ने हो, तर त्यसका बावजुद कार्यविधिगत जटिलता जस्ताका तस्तै छन्। त्यो कारणले गर्दाखेरि पनि होला। अनि अर्को कुरा सहज भयो कहाँनिर भयो भन्दाखेरि नागरिकता नेपालको संविधान 2072 लागू भइसके पछाडि अन्तरिम संविधान अन्तर्गत बनेको नागरिकता सम्बन्धी ऐन 2063 जुन थियो, त्यो नागरिकता ऐन 2063ले अन्तरिम संविधानले बोलेका कुराहरू नागरिकता ऐनमा थिए। संविधान 72को आइसक्यो, नयाँ संविधान आइसक्यो, अन्तरिम संविधानले बोलेका कुराहरू त्यसबाट कतिपय कुराहरू निस्किसके, तर ऐन संशोधन नहुँदा, संविधान अनुरूप ऐन संशोधन नहुँदा ती कुराहरू जस्ताका तस्तै थिए र नयाँ संविधानले गरेका व्यवस्थाहरू चाहिँ लागू हुन सकेका थिएनन्। त्यो पाटोलाई चाहिँ यसले सहजीकरण गर्यो अहिलेको संविधानले। जस्तो उदाहरणको रूपमा भन्नुपर्दाखेरि जन्मको आधारमा नागरिकता प्राप्त व्यक्तिका सन्तानले कस्तो नागरिकता पाउने भन्ने सम्बन्धमा अहिलेको संविधानले चाहिँ वंशजको नागरिकता प्राप्त गर्ने भन्यो, तर नागरिकता ऐन 2063 संविधान अनुरूप संशोधन नहुँदा त्यहाँ चाहिँ त्यो ऐन पल्टाएर हेऱ्यो भने चाहिँ जन्मको आधारमा नागरिकता प्राप्त गर्ने कार्यविधि त्यो कुराहरू नै थियो। त्यस कारणले गर्दा त्यस्तो कुराहरूले चाहिँ अहिले त्यस पछाडि चाहिँ ऐन संशोधन भइसकेपछि जन्मको आधारमा नागरिकता प्राप्त गर्ने व्यक्तिका सन्तानले कस्तो नागरिकता पाउने भन्ने कुराहरू त्यो सहज भयो। त्यो एउटा ठुलो सकारात्मक पक्ष भयो।
सकारात्मक भयो।
त्यसै गरेर बाबु पहिचान नभएको नेपाली नागरिक आमाबाट जन्मिएका सन्तानहरू, नेपालमै बसोबास गरेका सन्तानहरूको हकमा चाहिँ अलिकति प्रक्रिया स्पष्ट थिएन। त्यहाँनिर चाहिँ आमाको र त्यो नागरिकता लिने व्यक्तिको होइन स्वघोषणाको प्रावधानहरू ल्याइदियो। त्यो प्रावधानहरूले गर्दाखेरि केही हदसम्म त्यसले पनि सकारात्मक एउटा सहजीकरण चाहिँ गरेको छ। तर यद्यपि त्यो स्वघोषणाको कुरा चाहिँ कतिसम्म ठिक हो भन्ने कुरा छुट्टै चर्चाको विषय हुन सक्ला। अनि त्यसै गरेर
चर्चाको विषय छुट्टै नभनौँ, यो ठिक कि बेठिक स्वघोषणा गरेर
होइन स्वघोषणाले कस्तो भयो भन्दाखेरि स्वघोषणा गर्दाखेरि एउटा महिलालाई एउटा चाहिँ डिग्निफाइड लाइफ महिलाको र एउटा मातृत्व भन्ने कुरा पनि डिग्निफाइड हुनुपर्छ, त्यसलाई चाहिँ सायद च्यालेन्ज गरेको छ यसले। किनभने स्वघोषणा गर्दाखेरि कस्तो स्वघोषणा भन्दाखेरि म त्यस्तो आमा हुँ जसले चाहिँ मेरो बच्चाको बाबुलाई पहिचान गर्न सक्दिनँ, होइन, म त्यस्तो आमा हुँ जसको चाहिँ बाबु विदेशी हो, अहिले चाहिँ उसको साथमा छैन, म त्यस्तो आमा हो, लाइक त्यो खालले त आमाकै एउटा आमाकै क्याटेगोरी बनाइयो कि आमा कति प्रकारका भन्ने टाइपको भयो। आमा त आमा हो नि, आमाको प्रकार हुँदैन। त्यो हिसाबले चाहिँ त्यो छुट्टै त्यहाँनिर म व्यक्तिगत रूपमा मेरो छुट्टै रिजर्भेसन छ हैन।
त्यो नराखेको भए हुन्थ्यो त्यो बुँदा भन्ने,
त्यो स्वघोषणाको कुराहरू चाहिँ त्यसरी चाहिँ राखिनु हुँदैन। त्यो बाबु पहिचान गर्न नसक्ने आमाले चाहिँ त्यो कुराहरूको स्वघोषणा गर्ने होइन।
त्यसको अप्सनमा के राख्न सकिन्थ्यो?
होइन, जबकि संविधानले के भनेको छ भन्दा नेपाली नागरिक आमाबाट जन्म भएको बाबु वा आमा भनेको छ 11(2) खले, नेपालको संविधानको धारा 11(2) खले के भन्छ भन्दाखेरि के अरे 11(2) खलाई नै पढ्ने हो भने कुनै व्यक्तिको जन्म हुँदाका बखत निजको बाबु वा आमा नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्ति वंशजको आधारमा नेपालको नागरिक ठहर्नेछ भन्छ है। अनि जब यो ठहर्नेछ भनिसकेपछि अनि फेरि त्यहाँनिर चाहिँ बाबु विदेशी, बाबु पहिचान हुन नसकेको, बाबु यो बाबु त्यो भन्ने आधारमा क्याटेगोरी गर्दाखेरि चाहिँ त्यसले यही जुन 11(2) खको मकसद जुन हो त्यही मकसदलाई नै फेरि पनि च्यालेन्ज गरे हो कि, फेरि पनि यो वा त्यो बहानामा चाहिँ यसलाई घुमाउन खोजेको हो कि, महिलालाई चाहिँ जहिले पनि सबोर्डिनेट नै बनाउन खोजेको जस्तो आशय चाहिँ यहाँनिर देखिन्छ। मेरो रिजर्भेसन चाहिँ त्यो हो व्यक्तिगत रूपमा।
यो बुँदाले के अझै नागरिकता पाउन चाहिँ असहज स्थिति चाहिँ रह्यो नै?
असहज छ नि, असहज छ नि।
कतिलाई प्रभाव पर्ला यस्तोले, यो प्रावधानले?
यसले होइन धेरैलाई प्रभाव पारेको छ चन्द्रजी, यो प्रावधानहरूले। जस्तो
विगतकोलाई के यो व्यवधान गर्छ कि अब आगतका दिनहरूमा पनि यसले व्यवधान नै खडा गर्छ?
होइन, जस्तो अब आजको दिनमा आउँदाखेरि समस्या परेका व्यक्तिहरू आउने हो नि त नागरिकता। मैले नागरिकता किन प्राप्त गर्न सकिनँ भन्दाखेरि मेरो बुवा को हुनुहुन्छ भन्ने कुरा थाहा छैन मेरो आमालाई, तर मेरो बुवाको मेरो सर्टिफिकेटमा चाहिँ मेरो बुवाको नाम छ, मेरो जन्मदर्तामा चाहिँ मेरो बुवाको नाम छ। बुवाको नाम के छ भन्दाखेरि माइला भनेर लेखेको छ। अनि त्यही माइला चाहिँ मेरो सर्टिफिकेटमा पनि आएछ। किन भन्दाखेरि जति बेला म जन्मिएँ र जति बेला मेरो चाहिँ स्कुलमा एडमिसन भयो, मेरो आमाले मेरो बुवाको नाम के हो भन्दाखेरि माइला भनेर चिनाउनु भएको थियो। किनभने मेरो आमाले नै मेरो बुवालाई, उहाँले आफ्नो पतिलाई अथवा उहाँले आफ्नो स्पाउसलाई चिन्दाखेरि नै के भनेर चिन्नु भएको थियो भने माइला भनेर भन्छन् भन्ने हिसाबले चिन्नु भएको थियो। मेरो आमाबाट के गल्ती भयो भन्दाखेरि त्यो महिलाको सर्टिफिकेट हेर्नु भएन, नागरिकता हेर्नु भएन, उसको कुल रीति हेर्नु भएन, यो हेर्नु भएन, त्यो हेर्नु भएन भन्नुपर्ने स्थिति आयो कि अब, होइन। त्यस कारणले अब धेरै जसो चाहिँ कस्तो स्थिति छ भन्दाखेरि नेपालमा एकदमै धेरै यो काठमाडौँमा माइग्रेन्ट लेबरको रूपमा पनि घरेलु कामदारको रूपमा चाहिँ बाहिर जिल्लाहरूबाट जब सबैतिरबाट बाटोघाटोको सुविधाहरू भयो, धेरै बालबालिकाहरू, उमेर नपुगेका बालबालिकाहरू चाहिँ काठमाडौँमा आएका छन् र काठमाडौँमा आइसकेपछि फर्केर गएका छैनन् आफ्नो ठाउँमा। त्यस्ता बालबालिकाहरूले यहीँ नै घरजम गरेर बसेका छन्। त्यस्तै आफू जस्तै अर्को कोहीलाई भेटाएका छन्, सँगै घरजम गरेर बसेका छन्। बच्चा जन्मिन्छ, यो वा त्यो बहानामा अब खर्च पुग्दैन होइन, अनि कमाइ धमाइ हुँदैन। त्यो कमाइ धमाइ नभइसकेपछि चाहिँ उनीहरूले एकजना कोही म बाहिर जान्छु, कमाउन जान्छु भनेर निस्किन्छन्। निस्केर गइसकेको फर्केर आउँदैनन्। सँगसँगै 10 वर्ष जनयुद्ध, त्यो जनयुद्धको बेलामा बेपत्ता भएका थुप्रै छन् होइन। कतिलाई त्यही जनयुद्धको बेलामा पनि मेरो लोग्ने अथवा मेरो के भन्छ बुवा चाहिँ हराउनु भयो भनेर उजुरी दिन जाँदाखेरि त्यही उजुरीको प्रक्रिया पनि त्यहाँनिर सजिलो थिएन होइन। अनि भनेपछि चुप लाएर बसेको अवस्थाहरू छन्। आज यस्तो अवस्थामा त्यो 63 के अरे 10 वर्ष जनयुद्धको अवसर समयावधिमा मेरो बुवा चाहिँ बेपत्ता हुनुभयो भने खै पुलिस रिपोर्ट भनेर भन्छ। अब आज पुलिस रिपोर्ट, एक त यहाँ स्थायी बसोबासी होइन काठमाडौँमा, घर कहाँ हो थाहा छैन, माइतीमा पनि फर्केर गएको छैन, यहीँ बसोबास गरिरहेछ, बल्ल बल्ल माइतीसँगको एउटा कन्ट्याक्ट भएको छ। अनि त्यसपछि अब पुलिस रिपोर्ट खोज्छ। पुलिस रिपोर्ट त त्यति बेला दिएको थियो भने पनि 72कै के भन्छ भुइँचालोले पनि सबै कतिवटा घर तहस नहस भए, त्योभन्दा पहिलाका विभिन्न घटनाहरू छन्। ती घटनाहरूले गर्दाखेरि कहीँ पनि रेकर्डहरू भेटाउन सकिँदैन। त्यो रेकर्डहरू भेटाउन नसक्दाखेरि छैन भन्दाखेरि तपाईँको श्रीमान बेपत्ता भएपछि पुलिस रिपोर्ट पनि गर्न नसक्ने, तिमीले आफ्नो बुवा बेपत्ता भएको भन्छौ, पुलिस रिपोर्ट गर्न सक्दैनौ, कसरी गर्ने भन्ने खालको जवाफ अहिले ती आम नागरिकबाट खोजेर हुँदैन।
त्यसकारणले कानुन के का लागि हो भन्दाखेरि कानुन जहिले पनि नागरिकलाई सर्भ गर्ने हिसाबले, नागरिकलाई सेवा प्रदान गर्ने हिसाबले चाहिँ कानुन बन्छ, न कि उनीहरूलाई कसरी चाहिँ अड्क्याउँ भन्ने हिसाबले कानुन बन्ने होइन। त्यो सेवा प्रदायकको भूमिकामा रहेर त्यो कानुनलाई कार्यान्वयन गर्ने अख्तियारी प्राप्त व्यक्तित्वहरू जो हुनुहुन्छ उहाँहरूले पनि सेवा नै गर्ने भावनाले र त्यो कानुनलाई चाहिँ कानुनको मर्म अनुसार त्यसलाई चाहिँ कार्यान्वयन गर्ने मोटो लिनुभयो भने सायद अलिकति सहज हुन्छ होला जस्तो लाग्छ मलाई।
हजुर, यो प्रावधानले चाहिँ कति जतिलाई नागरिकता पाउनबाट वञ्चित गरेको छ भन्ने केही आँकडा छ?
आँकडा चाहिँ मैले अब ठ्याक्कै चाहिँ भन्न सक्ने कन्डिसनमा म छैन होइन, तर धेरै छ होइन, थोरै होइन, धेरै छ, धेरै छ।
टेन्टेटिभ थोरै हुनसक्छ कि अलि धेरै हुनसक्छ? धेरै छ कि? भनेपछि यो प्रावधान एउटा संशोधनको जरुरी छ भन्नुभयो।
हजुर।
मान्यज्यू, अहिले सुषमाजीले भन्दै हुनुहुन्छ नि, यो विधेयक प्रमाणीकरण भएर आइसक्दा पनि जो तपाईँहरूले बनाउनु भयो त्यो विधेयक आइसक्दा पनि नागरिकता प्राप्तिमा अझै यो समस्या रहेछ। उहाँले भनेको समस्यालाई समाधान गर्न अब तपाईँको भूमिका के हुनसक्छ संसदमा रहेर
होइन, यो नागरिकता सम्बन्धी कुरा मलाई लाग्छ नेभर इन्डिङ भइसक्यो।
सांसदको रूपमा?
म यो नागरिकतालाई कसरी सुलभ सहज रूपमा नेपाली नागरिकले पाउने भने यो 2000 कति सालदेखि यसमा एडभोकेसी गरे होला भन मलाई लाग्छ 46 सालपछि त कन्टिन्यू नै यसैमा छु। त्यसपछि तपाईँको लयरको हैसियतले एज ए कानुन व्यवसायी, as a activist, as a महिला एक्टिभिस्ट भएर मलाई लाग्छ विगत मैले संसद हुनु अगाडिदेखि नै यस इस्युमा म लागेको मान्छे हुँ।
हो
त्यसकारण मलाई नागरिकतालाई यसरी बल्झाउनुभन्दा कसरी सुल्झाउनेतिर लागेँ, तर जति सुल्झाएँ त्यति पनि पीडा अहिले पनि नेपाली नागरिकले पाइराखेको अवस्था छ। अहिले भर्खर हाम्रो कानुन व्यवसायी साथीले पनि भन्नुभयो, अब नागरिकता ऐन बनिया छैन संविधान अनुसार भनेर संसदमा लाग्छ, त्यो रेकर्डमा एभरेजमा अगाडि नै होला म बोल्ने मान्छेमा, तर त्यो बन्यो, बने पनि अब कार्यान्वयन पक्ष यति कमजोर फेरि छ उहाँहरूकोबाट, किन प्र्याक्टिसमा त उहाँहरू अहिले हुनुहुन्छ।
हो,
सुन्दा मलाई उहाँहरू मात्रै होइन, जब जिल्ला जान्छु त्यहाँको अब स्थानीय जनतासँग अथवा पीडितसँग, नागरिकतासँग पीडितसँग कुरा गर्दाखेरि बडा मनमा चोट लाग्छ, के को लागि कानुन बन्यो, कसरी कार्यान्वयन भइरहेछ। बनाउँदा यति हामीहरू एकदम जोरदार रूपमा छिटो बन्नुपर्छ, लागू हुनुपर्छ, तर लागू हुने बेलामा गर्ने व्यक्तिहरूको किन सोचमा परिवर्तन भएन? हरेक कुरा फुल स्टप कमा त्यहाँ पढ्नै पर्छ, केही कुरा त आफ्नो तजबिजले पनि न्याय दिन मिल्छ नि, त्यसले देश र के भन्छ नि समाज अथवा जनतालाई त्यसले लस नहोस्, बेनिफिट अथवा विन विनको काम हुन्छ भने त्यसलाई कहिलेकाहीँ मान्छेले इग्नोर गरेर पनि अगाडि बढ्नुपर्छ। तर यो नागरिकतामा यति प्रष्ट छ संविधान पनि, कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन। अब कोही नेपाली नागरिक आफ्नो पहिचान अथवा म नेपाली हुँ भन्नेबाट वञ्चित हुने छैन भने संविधानले भनिसकेको अवस्थामा कतै कतै फेरि डिफेक्टिभ कुरा के दिएको छ भने अहिले कानुनको पनि उहाँ कुरा उठाउनुभयो, नागरिकता अब वैवाहिक नागरिकतामा अलिकति छ त्यहाँ फेरि मान समस्या के छ भने कोही नेपाली पुरुषले विदेशी महिलासँग, कुनै देशको महिलासँग विवाह गरेर ल्यायो भने आफ्नो देशको नागरिकता त्याग गरेपछि 35 दिनभित्र ऊ प्रोसेस चालेपछि ऊ नेपालको नागरिकता पाउँछ, पाउँदा फेरि अङ्गीकृत पाउँछ, तर उसको सन्तानले फेरि वंशजको नागरिकता पाउँछ।
समस्या
तर फेरि कोही हाम्रो नेपाली चेलीले कोही विदेशी पुरुषसँग बिहा गरेको छ भने त्यसको बारेमा फेरि हाम्रो कानुनले बोलेन। त्यहाँ अलिकति अब तपाईँले मलाई सोध्न खोज्नु भएछ होइन, किन छ त्यही त म भन्दैछु।
किन त्यस्तो कानुन बनाएको नबोल्ने गरेर?
तपाईँले यो संविधानले पनि त्यस विषयमा प्रश्न पारेन, कानुनले पनि प्रश्न पारेन। कानुन पहिला के थियो भने अब अहिले पनि कोही पनि विदेशी पुरुष नेपालमा 15 वर्ष बसोबास गर्यो भने बिजनेस व्यापारको आधारमा त्यसपछि उसले नेपालको नागरिकता पाउने आधार बनेको थियो। तर अहिले वैवाहिक नागरिकतामा यो कुरा खुलेर आएन। त्यसकारण अब बन्ने संविधानमा संविधान संशोधन हुनेमा तपाईँ जुन कुरा मसँग सोध्न खोज्नुभएछ, अहिले 7 बुँदे सहमतिका आधारमा जुन सरकार बनिएको छ त्यो सरकारमा एउटा बुँदामा संविधान संशोधनको पनि कुरा उठिएको छ, तर कुरा उठिएको छ तर अहिले व्यवहारमा हामी देखेका छैन। अब बोल्नलाई नेताहरू त धेरै कुराहरू बोल्नुहुन्छ तर व्यवहारमा फेरि कति कुरा आउँछ त्यो हामी सबलाई जगजाहिर छ। तर संविधानलाई संशोधन नगर्ने कुरा कतै लेखिया छैन संविधानले। संविधान संशोधन हुने हाम्रो संविधान हो। केही कमी कमजोरी हाम्रो जब प्र्याक्टिसमा ल्याएँ अनि थाहा पाएँ होइन। संविधान अनुकूलको केही कानुनै अहिले कति नबनिएको अवस्था छ। तीन तहको सरकारलाई कार्यान्वयन गर्नलाई अप्ठ्यारो छ, किनभने संविधान अनुसारको धेरै कानुन बन्न पाइराखेको अवस्था छैन। अहिले कति संसदहरूमा छलफलमा छ, आज पनि म भाग लिएर आउँदैछु। त्यस कारण केही कानुन बनाएर पनि हामीले यो एजम्सन गर्न सकिन्थ्यो कि संविधान कार्यान्वयन भएन, त्यसकारण यी ठाउँमा अब्स्टेकल छ अनि संशोधनको आवश्यकता छ। त्यो एउटा पक्ष भयो। अर्को पक्ष जुन अहिले समझदारी 7 बुँदेमा आइसक्यो संविधान संशोधनको, त्यसमा यदि संशोधनको कुरा उठ्छ भने नागरिकताको पनि केही कुराहरूलाई हामीलाई आउने दिनमा संशोधनमा जानुपर्छ। जस्तै कानुन त बन्यो, कानुन त हामी पछि पछि पनि संशोधन गर्छौँ, यसैमा लेखेर आइदियो भने झन् राम्रो हुन्छ। त्यसमा एउटा कुरा मेरो तजबिजमा के आउँछ भने समानताको कुरा हामी गरौँ, नागरिकता पनि समानतामा लान्छौँ भने वैवाहिक नागरिकतालाई, वैवाहिक अङ्गीकृत नागरिकताको कुरालाई लगभग हामी केही उ गरौँ कि जस्तै 35 दिनलाई बढाएर 3 वर्ष 2 वर्षमा लगाउँ, महिलाको हकमा पनि, पुरुषको हकमा बरु 2 वर्ष थपिदियो 5 वर्ष गरौँ। विवाह गरेर कोही ज्वाइँ आउँछ भने त्यसलाई 5 वर्षको हामी दिउँ टाइम, कोही महिला आउँछ भने त्यसलाई 2 वर्षदेखि 3 वर्षको टाइम दिउँ र त्यसको लागि त्यति जेल नेपाल बस्नलाई केही आधार कार्डहरूको रूपमा जस्तै भारतमा छ नि त्यो रासन कार्डहरू यताउति त्यो कार्डहरू केही दिउँ कि जसले गर्दा उसलाई डे टु डेको काममा कतै अब्जेक्सन नहोस्, ब्याङ्कको काम भयो, जग्गैको काम भयो, यताउतिमा नहोस्, बिजनेस व्यापारमा होस्, त्यो पनि लेखेर एउटा हामी दिउँ। अरू कुरा तपाईँ सोध्नुहुन्छ भने हाम्रो नागरिकता त यति, म त भन्छु यति ब्रडरली यसपालि आमा वा बुवा भनेर हामी आएको छौँ। अब नेपाली आमा, म त यति भन्छु कि नेपाली आमाले जोसँग बिहा गरोस् नेपाली चेली, र त्यसको यदि आफ्नो नागरिकता वंशजको छ भने उसको सन्तानले वंशजको नागरिकता पाउनुपर्छ। त्यसपछि उसको श्रीमान विदेशी ठहरियो भने त्यो बच्चाको अब नागरिकतालाई अङ्गीकृत बनाइदिन्छ भन्ने जुन प्रावधान छ नि त्यो चित्त बुझेको छैन मेरो पनि। किनभने नेपालको आमा छु, नेपाली मेरो नागरिकता छ र वंशजको नागरिकता मेरो छ भने मेरो सन्तानले अभियसली मेरो नाउँबाट वंशजको नागरिकता लिनुपर्छ। बुवाको खोज तलास, बुवाको नागरिकताको खोज तलासको प्रावधान राख्नु त्यति औचित्य देखिराखेको छैन। म तपाईँलाई उदाहरण दिन्छु मेरो आफ्नै जिल्लाको, मेरो जिल्लाको लगभग अहिले त्यो केटा कम्तीमा 26-27 वर्षको होला मेबी 26-27 वर्षको होला। ऊ जन्मेको हाम्रो राजेविराजमा जन्मिया छ, उसको मामा घर हो सप्तरी, उसको अब हजुर के भन्छ पैतृक हुनसक्छ भारतै होला जता होला म त्यो थाहा छैन, तर ऊ जन्मेको नेपालमा राजविराज, र उसको आमा नेपाली, उसको आमाको नागरिकता नेपाली, उसको हजुरबुवा नेपाली, उसको मामा नेपाली, सबै हुर्केको बढेको सबै गरेको त्यो मामा घरमा, लालन पालन सबै गरेको छ उसको हजुरबा मामाहरूले। आमा उसको जिन्दगी बिताउँदैछ माइतीमा। अब उसको बुवाको ठेगान के छ कसो छ त्यो खोजेर अहिलेसम्म त्यो बच्चाले नागरिकता पाएको छैन, जबकि हाम्रो प्रावधान छ, सबै कुरा प्रष्ट छ।
ए
मैले भने नि हजुर, दिने व्यक्तिको माइन्डसेटको प्रावधान चेन्ज गर्न सकेन हामी।
त्यो भनेको के सिडिओ कार्यालयको
त्यो निकायको सिडिओ होस् कि त्यहाँको निकाय होस्,
संसदले बनाएको कानुन र संविधानलाई सिडिओले नकार्न सक्छ र?
नकार्न नसकेर पनि मैले भने नि जुन आधारमा उहाँहरूले लिनु पर्थ्यो, जुन यसको मर्म हो, यसको के मर्म छ, यसको उद्देश्य के छ, यसको मतलब जनताप्रतिको के सोचले यो कानुन आएछ, संविधान र कानुन, त्यतातिर यसको मर्म बुझ्नमा अलिक कमजोरी गर्छ। किनभने उहाँको सन्तानलाई यस्तो भएको भए कस्तो हुन्थ्यो, त्यो एजम्सन कल्पना गर्नुपर्छ।
भनेपछि प्रशासकको सोच
प्रशासक होइन, त्यो निकाय, त्यो निकायभित्र अब जो जो परोस्, चाहे तपाईँको प्रमुख परोस्, चाहे उपप्रमुख परोस् या त्यो डिपार्टमेन्टको जो परोस्।
निकाय
हेर्नुहोस् तपाईँ, म मधेसको कुरा गर्दाखेरि जो नेपाली छ, रियल नेपाली छ, त्यसलाई नागरिकता दिनलाई चाहिँ 12वटा अब्जेक्सन देखाउँछ। तर अन्य ठाउँबाट आएको व्यक्ति, चाहे दार्जिलिङको होस् कि आसामको होस् कि नागाल्यान्डको होस् कि चाइना होस् कि इन्डिया होस्, भारत होस्, त्यहाँको व्यक्ति आएर इजिली लिएछ नागरिकता। त्यो लिएको हामीसँग कतिचोटि मिडियामा आएको छ। केन्द्र अब सङ्घीय प्रदेशको राजधानी भनेको काठमाडौँ होइन, काठमाडौँको तपाईँको जिल्ला प्रशासनबाट चाइनाका व्यक्ति, चाइनिज व्यक्तिले लिएको नागरिकता, तपाईँको भक्तपुरबाट लिएको चाइनिज व्यक्तिले नागरिकता कहिले लिन्छ भारतका व्यक्ति आएर मधेसबाट नागरिकता।
हो।
अनि त्यस्ता कुराहरूमा हामी चाहिँ कति गम्भीर छौँ। एकजनाले मलाई सुनायो, अस्ट्रेलिया बसेको मान्छे, त्यसलाई नेपालको नागरिकता लिनु थियो, अनि उसले धेरैचोटि यताउति गर्यो, भएन, पछि एक वर्षपछि पाउनुभयो। अनि सोधे कसरी पाउनुभयो तपाईँ? ए यसमा त यस्तो गरेर पाइयो। अब हरेक ठाउँमा यदि त्यही कुरा भइरहेछ भने है, त्यही आधारमा नागरिकता हुन्छ त हामीलाई कानुन संविधानको आवश्यकतै पर्दैन होइन।
हजुर, म यसमा फेरि जोडिन्छु। यस्तै अर्को एउटा अहिले तपाईँले एउटा स्वघोषणा गर्नुपर्नेको समस्या पनि देखाउनु भयो होइन, उहाँले अरू समस्या देखाउनु भयो। अर्को चाहिँ बुलेटमा भन्नुपर्दा, पोइन्टमा भन्नुपर्दा अर्को समस्या चाहिँ कस्तो देखिन्छ नागरिकता प्राप्तिमा?
संविधान यो ऐन संशोधन भइसकेपछि पनि नागरिकता प्राप्त गर्न नसक्ने संविधानले नै त्यहाँनिर बार लगाएको ऊ चाहिँ के हो भन्दाखेरि जन्मको आधारबाट नागरिकता प्राप्त गरेका व्यक्तिका सन्तानले अंश के अरे नागरिकता प्राप्त गर्दाखेरि बाबु र आमा दुवैजनाको नागरिकता पेश गर्नुपर्छ।
दुवै
अब यहाँनिर जो यो स्वघोषणाको कुरा छ नि, त्यसमा रिजर्भेसन त छँदैछ, मैले अघि भनिहालेँ। त्यहीँनिर सिङ्गल प्यारेन्ट, एकल अभिभावकबाट हुर्काइएका बच्चाहरू थुप्रै छन्। त्यो बुवा मात्रै पनि हुनसक्छ, त्यो आमा मात्रै पनि हुनसक्छ। अब त्यो आमाबाट हुर्केको भए पनि बुवाबाट हुर्केको भए पनि उसको सिङ्गल प्यारेन्टिङमा हुर्किरहेको बच्चा जसको प्यारेन्टसँग जन्मको आधारको नागरिकता छ र उसले आफ्नो स्पाउसको अथवा उसको दोस्रो अभिभावकको चाहिँ ऊ दिन सक्दैन, नागरिकता पेश गर्न सक्दैन भने त्यो बच्चालाई तिमी नेपालको नागरिक होइनौ भनेको छ कि संविधानले नै। संविधान संशोधन त त्यहाँनिर आवश्यक पर्यो। त्यो एउटा जुन मैले अघि भने नि 63को संविधान, 63को कानुन, संविधान अनुरूपको कानुन चाहिँ अहिलेको संविधान अनुरूप संशोधन हुन नसक्दाखेरि एउटा सिङ्गो जमात चाहिँ, एउटा सिङ्गो एउटा ठुलो जमात, ठुलो ग्रुप चाहिँ बहिष्कृत भइरहेको थियो भन्दा अब त्यही ग्रुपमध्येको केही पर्सनले प्राप्त गर्नुभयो जो चाहिँ एकल अभिभावकबाट हुर्किनु भएको छ र उहाँका एकल अभिभावकहरू, उहाँको एकल पेरेन्ट्ससँग चाहिँ जन्मको आधारको नागरिकता छ भने उहाँहरूले नागरिकता प्राप्त गर्न सक्नुहुन्न कुनै पनि आधारमा। त्यो संविधानले नै बहिष्कार गर्यो।
अघि उहाँले संविधानै पढेर सुनाउनु भयो नि, कुनै पनि नेपाली नागरिकबाट जन्मेकाहरूले स्वतः पाउनेछ भनेको छ।
नम्बर 1 हो, मैले
उहाँले पढेरै सुनाउनु भयो, तपाईँले फेरि पाउन गाह्रो छ भन्नुभयो, तपाईँले दुवैजनाले भन्नुभयो।
नै पढाएँ होइन। यहाँनिर धारा 3मा के भन्छ भन्दाखेरि यो 11(3) है, नेपालको संविधानको धारा 11 को उपधारा 3 मा के भन्छ भन्दाखेरि यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। अब जहाँनिर बाबु र आमा दुवैजनाको भनेको दुइटैको कम्पलसरी हो, बाबु वा आमा होइन, यहाँनिर दुवैजनाको नागरिकता जबसम्म नागरिकता प्रमाणपत्र पेश गर्न सक्दैन तबसम्म त्यो व्यक्तिले नागरिकता प्राप्त गर्न सक्दैन, आवेदक हुन सक्दैन। त्यो त्यहाँनिर त संविधानले नै बहिष्कार गर्यो। समानताको हिसाबमा कुरा गर्ने हो भने अघि मान्यज्यूले जुन कुराहरू भन्नुभयो, महिला नागरिक हो, नेपाली नागरिक हो, वंशजको आधारको नागरिक छ अथवा जन्मको आधारको नागरिक छ, जन्मको आधारको नागरिकका सन्तानलाई चाहिँ के भन्छ उ गरेको छ, वंशजको नागरिकता पाउने भनेपछि पेरेन्ट्स दुइटै पेरेन्ट्सको चाहिँ नागरिकता छ भनिसकेपछि त यहाँनिर अब अझ त्यसलाई अझ चिरफार गर्ने हो भने त महिला एकजना आमाको जन्मको आधारको नागरिकता छ, बुवा बेपत्ता भएका केसहरू थुप्रै छन्, बुवा बेपत्ता हुनुभयो, बुवाको नागरिकता थियो थिएन, छ छैन, केही पनि थाहा छैन। अनि अब त्यो आमाको जन्मको आधारको नागरिकता भएकै कारणले जन्मेको सन्तानले चाहिँ नागरिक नपाउने भयो। अनि हामीसँग हाम्रै संविधानले फेरि अर्को कुरा के गर्छ भन्दाखेरि नेपालभित्र फेला परेको 11को 4 ले के भन्छ भने नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगान नभएको प्रत्येक नाबालक निजको बाबुआमा फेला नपरेसम्म वंशजको आधारमा नेपालको नागरिक ठहर्नेछ भन्छ। हामी कहाँ छौँ चन्द्रजी? जहाँ हाम्रा बुवा र आमा कोही को हुन् भन्ने कुरा थाहा छैन, नेपालको सरहदभित्र हामी कोही बच्चा फेला पर्छ अथवा कोही बालिग एउटा व्यक्ति फेला पर्छ भने त्यसलाई वंशजको नागरिकता दिन्छौँ हामी। तर नेपालको सरहदभित्र त्यहीँ जन्मेको, त्यहीँ हुर्केको, कहाँको के कसरी बढ्यो पढ्यो सबै कुराहरू थाहा छ, तर आमाको जन्मको आधारको नागरिकता छ भनेपछि उसलाई चाहिँ बुवाको नागरिकता पेस नगरेसम्म चाहिँ नागरिकता दिन सक्दैन, अथवा बुवाको जन्मको आधारको नागरिकता छ उसले आमाको नागरिकता पेस गर्न सकेन भने उसलाई नागरिकता प्रदान गर्न सक्दैनौँ भने।
हो,
अनि त्यस्तै गरेर बुवा पहिचान नभएको अघि मैले जुन भने नि, आमाको नागरिकता छ, वंशजकै होस्, आमाको वंशजको नागरिकता छ तर बुवाको नागरिकता पेस गर्न सकेन, बुवा बेपत्ता हुनुभएको छ भनेपछि बुवा खोजेर लिएर आऊ अथवा स्वघोषणा गर, होइन भन्ने कुराहरूले गर्दाखेरि चाहिँ महिलालाई फेरि पनि सबोर्डिनेट चाहिँ बनाइराखेको छ भन्ने कुरा देखिन्छ।
भनेपछि तपाईँ भन्दै हुनुहुन्छ संविधानमै महिलालाई विभेद गरियो नागरिकता वितरणको सवालमा।
एकदमै एकदमै हजुर, हस्,
म यसलाई छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
धन्यवाद।
मान्यज्यू, अब तपाईँ त सुरुवातदेखि नै हेर्दाखेरि एउटा दाइजो विरुद्ध तपाईँ सुरुदेखि नै अभियानमा लाग्नुभयो, अर्को बालविवाह विरुद्ध पनि तपाईँ सुरुदेखि लाग्नुभयो र महिला हिंसा विरुद्ध त लागिरहेको जाहेरै छ र पछि संविधान बनाउने ठाउँमा नै तपाईँ पुग्नुभयो र अहिले संविधान बन्यो, एउटा बेवारिसी बालबालिका भेट्यो भने उसले स्वतः नागरिकता पाउने, एउटा आमाले एकल आमाले हुर्काइरहेको बच्चा छ भने उसले नागरिकता पाउन नसक्ने, देखाउनै पर्ने, यस्तो संविधान कसरी समानताको लागि भयो त तपाईँले बनाएको संविधान?
लागेको मान्छे नागरिक त्यो पनि एकदम एकदम गम्भीर कुरा हो। अब बेवारिसी बच्चाले वंशजको नागरिकता पाउने, तर एउटा आमा नेपाली हो तर त्यो वंशजको नागरिकता पाएको आमा हो, तर त्यसको सन्तानले नागरिकता पाउनलाई बुवा खोज्नुपर्ने हो। यहाँ कन्ट्राडिक्टरी देखेँ हामी कि यसमा हामी अब के भनौँ, अलिकति हामी हाम्रो तहको नेताहरू अथवा हाम्रो तहका सांसदहरूले यस्ता विषयहरू उठाउँदाखेरि फेरि यो फाइनल हुँदा हुँदै फेरि अर्कै तहमा जान्छ। त्यसकारण यसपालिको अब यदि संशोधनमा गयो भने यी इस्युहरूलाई हामी वास्तवमा समाधान गरेरै जानुपर्छ। एउटा हाम्रो नेपालको सरहदभित्र पाउने बच्चा वंशजको हुने है, जबसम्म आमा बुवाको ठेगान भएछैन तबसम्म फेरि मात्रै, फेरि ठेगान भएपछि फेरि फरक स्ट्याटसमा जान्छ उसको नागरिकता।
हजुर,
तर एउटा आमा, मैले अघि नै उदाहरण दिएँ, एउटा आमा हुर्काइराखेको बच्चा छ र 26-27 वर्षको उसको सन्तान छ, उसले नागरिकता नपाइराखेको अवस्था छ। यस्ता किसिमको अब्सटेकलहरू कहाँ कहाँ छ, अब चाहे संविधान होस् कि कानुन होस् अथवा कार्यान्वयन गर्ने व्यक्तिको माइन्डसेटमा होस्, तिनटै ठाउँलाई हामीले हन्डिङ गर्नुपर्छ। यो होइन कि संविधान मात्रै राम्रो बनाएर फेरि पनि हुँदैन र कानुन मात्रै राम्रो बनाएर पनि भएन, तिनटै कुरालाई
अब संविधान संशोधन भयो भने तपाईँहरू यसलाई प्रमुख प्राथमिकता दिनुहुन्छ, जोड दिनुहुन्छ?
होइन कहीँ न कहीँ संविधान संशोधन भयो भने नागरिकताको जुन भाग 2 छ त्यसमा पनि केही कुराहरूलाई हामी अब संशोधन गरेर जानुपर्ने देखिन्छ।
संविधान संशोधनमा आशंका छ?
जस्तै अब म यसको बारेमा ग्यारेन्टी पनि कसरी लिउँ, अब ठुला दलका ठुला नेताहरूले राख्नुभएछ तर अहिलेसम्म केही खासै होमवर्क भएको हामी देखिराखेको छैन। अहिले टाइम पनि छ 84 आउनलाई, त्योभन्दा अगाडि पनि हुनसक्छ। अब यस्तो भयो कि जस्तै 3मा भनेको यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछ भने निज बालिग भएपछि वंशजको आधारमा नागरिकता लिने, फेरि यहाँ र दिइहाल्यो। योभन्दा अगाडि तपाईँको 11 को खले, म यहीँ पढ्दा अहिले अलिकति म आफै कन्फ्युजनमा परेँ, हेर्नुहोस् न, 12 को 11 को खले के भनेछ, कुनै व्यक्तिको जन्म हुँदाको बखत निजको बाबु वा आमा नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्तिले, यहाँ वा भनिदियो, यहाँ फेरि र भनिदियो। अब त्यो लेख्दाखेरि कसरी यस्तो गरे होला, मलाई पनि अहिले हेर्दा है होइन कन्फ्युजन भन्दा पनि वर्डले एउटा र र एउटा वाको कारण हामी कति लडेका थियौँ त्यो त तपाईँहरू जग जाहिर छ नि।
सांसद नै कन्फ्युजनमा होइन हुने संविधान आयो हो
तर यहाँ वा देखेर हामी मक्खै भयौँ, वा त छँदैछ, अब तल गएर फेरि र गरिदिएछ। अब यस्तै साना साना कुरामा यहाँहरूको पनि केही न केही यहाँ छ कन्ट्राडिक्टिभ कुराहरूलाई हटाउनु पर्छ।
भनेपछि यसलाई संशोधन हुन जरुरी छ भने यसलाई संशोधन गर्नुहुन्छ होइन तपाईँहरू यदि त्यो प्रक्रियामा गयो भने?
संशोधन गर्दा होइन प्रक्रियामा गयो भने र हामीलाई पनि अब त्यहाँ नागरिकता इस्युलाई इन्टरभेन्सन गर्न दियो भने केही नागरिकता इस्युको कमी कमजोरी जुन छ संविधानमा त्यसलाई अब हामी नदोहोऱ्याइकन संशोधन गर्नुपर्छ। पुनः फेरि यस्तो नागरिकता सम्बन्धी कुरा नआओस् जसले गर्दा हाम्रो जुन नेपालका नेपालीले नागरिकताबाट वञ्चित हुन पाउँछ, चाहे त्यो नेपाली आमाबाट होस् अथवा नेपाली बुवाबाट होस् अथवा वैवाहिक अङ्गीकृत नागरिकताको आधारमा पनि।
हजुर,
आखिर 5 वर्षपछि कोही ज्वाइँले नागरिकता पायो भने बच्चा त सन्तान त 16 वर्ष 18 वर्षमा नै नागरिकता लिने हो। 5 वर्षसम्म पछि पाए पनि त केही फरक पर्दैन। आमाले पनि 2-3 वर्ष राखिदियो भने इन्डियाको जस्तो, त्यसपछि पायो भने त्यो बच्चाले फेरि पाउने त हो, तपाईँको 15-16 वर्ष काटेपछि 16 वर्षपछि मात्रै पाउने हो। त्यसकारण नागरिकताको लागि अलिकति यो कुराहरूलाई अब गम्भीरतापूर्वक लिनै पर्छ, नभए फेरि पटक पटक नागरिकतामा मात्रै हामी कतिचोटि बहस गर्ने होइन।
हस्, कति छलफल गर्ने होइन। अब तपाईँ जस्तो अहिले वकालत गरिरहनुहुन्छ नि, जस्तो जिल्ला अदालतमा जाँदा या सर्वोच्चमा जाँदा या उच्च अदालतमा जाँदा एउटा अधिवक्ताको रूपमा त्यो केसलाई हेरिरहँदा तपाईँले खास गरी तपाईँ जहाँ कार्यरत संस्था छ FWLD अथवा चाहिँ अर्को व्यक्तिगत रूपमा एउटा कानुनविद भनेर एउटा कानुन व्यवसायी भनेर आउँदाखेरि अरू चाहिँ कस्ता कस्ता उजुरीहरू चाहिँ अहिले बढिरहेको छ यो नयाँ ऐन बनिसक्दा पनि?
यो उजुरीहरू बढ्ने एउटा त जन्मको सिङ्गल पेरेन्टिङको कुरा गरिहालेँ, त्यो आउँछ।
त्यो अघि कुरा भइहाल्यो।
अनि अर्को चाहिँ बाबु पहिचान नभएको अथवा बाबु बेपत्ता, पहिचान नभएको भन्दा पनि बाबुको नाम हुन्छ डकुमेन्टमा कतै न कतै, नाम मात्रै हुन्छ कि उसको आइडेन्टिटी खोल्ने अरू कुनै डकुमेन्टहरू हुँदैन, त्यो कारणले। अनि अब अरू चाहिँ कस्तो हुन्छ भने उमेर एकदमै धेरै भइसकेको छ, वृद्ध नै भइसक्नु भएको छ, उहाँकै सन्तानहरू भइसकेको छ होइन, तर त्यो उमेरसम्म पनि एकजना सिङ्गल पेरेन्ट अब आमाले आफूले नै नागरिकता लिनुभएको हुँदैन। किन भन्दाखेरि अब उहाँको आफ्नो जीविका पढाइ लेखाइ भएन, उहाँको आफ्नो जीविकोपार्जन घरेलु सामान्य अनौपचारिक कामहरू गरेर भयो श्रमिकको रूपमा। र उहाँले बच्चाहरूलाई हुर्काइरहँदाखेरि पछि बच्चाहरूलाई पढाइ लेखाइ लगायतका कुराहरूको लागि बच्चाहरूको लागि जब चाहिन्छ, जन्मदर्ता चाहिन्छ, बच्चाहरूको लागि नागरिकता जब चाहिन्छ, त्यस पछाडि उहाँहरू धाउनुहुन्छ। उहाँहरू धाएर धाउन थालिसकेपछि अब सबै चाहियो। उहाँको आमा बुवा कहाँबाट हो, नागरिकता छ कि छैन, यो छ कि छैन, त्यो छ कि छैन, के पनि छैन भन्दा अब लामो समयदेखि एकै ठाउँमा एउटै स्थानीय तहमा बसिरहनु भएको छ भने स्थानीय तहले पनि त्यहाँनिर सबै कुराहरू हेरेर सरजमिन गरेर सिफारिस गरेको छ। त्यो सिफारिस गरिसके पछाडि जिल्ला प्रशासन कार्यालय जाँदा जिल्ला प्रशासन कार्यालयले चाहिँ इन्कार गरेको अवस्थाहरू हुन्छ। अनि त्यस पछाडि पहिला सुरुमा चाहिँ इन्कार गर्दाखेरि हुँदैन भनेर इन्कार गर्नुभन्दा पनि यतिले मात्रै हामीलाई नागरिकता जारी गर्न गाह्रो हुन्छ, अदालतबाट एउटा फैसला लिएर आउनुहोस् न भन्दाखेरि त पहिलो कुरा त कहिले अदालतको मुख नदेखेको, कहिले अदालततिर मुद्दा मामिला झैझगडा गरेर नगएको, वृद्ध अवस्थामा पुगिसकेको होइन, त्यो व्यक्तिलाई अदालतबाट फैसला लिएर आऊ भन्दाखेरि अब फेरि खर्च कहाँबाट जुटाउने भन्ने अर्को आपत। अनि उहाँहरू कुनै हिसाबले चाहिँ हामीसम्म आइपुग्नुभयो भने हामीले चाहिँ निःशुल्क रूपमा यो सेवा प्रदान गर्दै आइरहेका छौँ। हामीले कानुन के अरे रिट लेख्छौँ, अनि त्यसपछि अदालतसम्म लग्यो, फैसला भयो, अदालतले सकारात्मक फैसला गर्यो, फैसलाको प्रति लिएर अनि फेरि जिल्ला प्रशासन कार्यालय जाँदाखेरि पुरानो जसले चाहिँ अदालतको फैसला लिएर आउनुहोस् भन्नुभएको हुन्थ्यो, उहाँ त सौरा भइसक्नुहुन्छ, अनि नयाँ आउनुहुन्छ, मैले त भने होइन, म त दिन सक्दैन भन्दा मैले फेरि पनि दोहोऱ्याएँ चन्द्रजी कि यो सर्भिस डेलिभर गर्न बसेको हो कि हामी होइन, त्यो सम्बन्धित अथोरिटीमा, त्यो सम्बन्धित कुर्सीमा हामी आम नागरिकलाई सेवा प्रवाह गर्नका लागि हामी बसिरहेछौँ वा उहाँहरूलाई चाहिँ दुःख दिनका लागि बसिरहेछौँ भन्ने हिसाबले चाहिँ हेर्नुपर्ने हुन्छ क्या। त्यस कारणले जोसुकै पनि त्यो कुर्सीमा बस्नुहुन्छ भने उहाँहरूले नागरिकलाई नागरिककै सेवाका लागि बसेको हो भन्ने कुरा हेर्नु पर्यो। हो गलत
यो प्रश्न चाहिँ कसलाई खास चाहिँ कुन कार्यालयलाई, सिडिओ कार्यालयलाई कि?
जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय होइन, गृह मन्त्रालय, किनभने अङ्गीकृत नागरिकताको हकमा संविधानले के भन्छ भन्दाखेरि नेपाली आमा र विदेशी बाबुबाट जन्मिएका सन्तानले बाबुको देशबाट नागरिकता लिएको छैन भने आमाको नामबाट नागरिकता लिन चाह्यो भने चाहिँ अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ भन्छ संविधानले।
हजुर।
जब त्यति कुराहरू भनिसक्यो भने बाबु विदेशी हो, बाबुसँग लामो समयदेखि सम्पर्कमा छैन, अनि अहिले चाहिँ स्वघोषणा, पहिला चाहिँ के थियो भन्दाखेरि बाबुको देशबाट नागरिकता ल्याएको छैन भने प्रमाण निश्चय पेस गर्नु पर्थ्यो, अहिले स्वघोषणाले हुन्छ। स्वघोषणाले हुने अवस्था आइसके पछाडि अब त्यो प्रावधान जुन मैले अघि सुरुमा भने कार्यविधिको जटिलता अहिले पनि छ भनेर, त्यो बच्चाले अङ्गीकृत नागरिकतै लिन्छु भनेर भन्यो भने अङ्गीकृत नागरिकता नेपाल सरकारको निर्णयबाट प्राप्त हुने हो। नेपाल सरकार भनेको को भन्दा नागरिकता, अङ्गीकृत नागरिकता जारी गर्ने गृह मन्त्रालय होइन, तर यहाँ मन्त्रालय स्तरीय निर्णयले हुँदैन, मन्त्री स्तरीय निर्णयले हुँदैन, सचिव स्तरीय निर्णयले हुँदैन, फुल क्याबिनेटले डिसिजन गर्नुपर्ने हुन्छ। अब मान्यज्यू यहीँ हुनुहुन्छ, फुल क्याबिनेटलाई एउटा कुनै राम, श्याम अथवा रमाले नागरिकता नपाएको विषय फुल क्याबिनेटको प्रायोरिटीमा पर्छ कि पर्दैन? त्यो सायद त्यो अधिकार प्रत्यायोजन गर्ने हो कि सबै प्रमाण हेरेर तिमीहरूले गर भनेर, अथवा अधिकार प्रत्यायोजन नगर्ने हो भने त्यसलाई कसरी सहज बनाउने भन्ने कुराहरू पनि अब सोच्ने बेला आइसक्यो। त्यस कारणले गर्दाखेरि त्यो जमात पनि छ नागरिकताबाट वञ्चित भएको जमात होइन। त्यस कारणले त्यही भने मैले त्यो अथोरिटी गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय जसले चाहिँ नागरिकता प्रदान गर्नको लागि जिम्मेवारी पाउनु भएको छ उहाँहरू र नेपाल सरकार स्वयं पनि होइन। त्यस कारणले हामी नेपाल सरकार पनि त होइन नेपाली भएर न सरकार बन्ने हो, त्यस कारणले नेपालीका लागि सहज हुने काम चाहिँ गर्नु पर्यो भन्ने हो।
भनेपछि सरकारको प्रशासनिक संयन्त्रहरू चाहिँ झन्झटिलो भएको हो।
हजुर, एकदमै।
जस्तो संसदले या राजनैतिक नेतृत्वले या संसद अन्तर्गतका संसदीय समितिहरूले जुन वर्कआउट गर्नुपर्ने हुन्छ नि, त्यतापट्टि चाहिँ पुरा पुरा जस्तो भएको, तर प्रशासनिक संयन्त्र चाहिँ अलिकति अवरोधक जस्तो देखिएको।
त्यतातिर पनि पुरा कसरी भएको भन्नुहुन्छ? अहिले भर्खर मान्यज्यूले स्वीकार्नुभयो त, हामीले त वा लेखेका थियौँ र कसरी आयो भन्दै हुनुहुन्छ।
आफै कन्फ्युजनमा।
त्यही भएर त क्याटेगोरी गरेको छ कि जस्तो जन्मको आधारको नागरिकता प्राप्त गरेका व्यक्तिका सन्तानलाई चाहिँ के गर्ने भन्दा र लगाइदियो सन्तानले नागरिकता प्राप्त गर्ने कुरामा। वंशजको नागरिकताको कुराको हकमा आमा वा बुवा भन्यो, वा बुवा भने पनि अनि बुवाको नाम कतै, अनि आमा वा बुवा भनेको छ आमाको नामबाट देऊ न त भन्दाखेरि संशोधन हुनु, ऐन संशोधन हुनुभन्दा पहिलेसम्म चाहिँ के गर्ने गरेको थियो भन्दा के अरे यो वा चाहिँ वा भने पनि बाउको त चाहिन्छ। किन भन्दाखेरि बुवा विदेशी हो भने त फेरि अङ्गीकृत नागरिकता आउँछ नि त। डिटर्मिनेसन चाहिँ नागरिक, एउटा नागरिकले कस्तो नागरिकता प्राप्त गर्ने भन्ने कुराको डिटर्मिनेसन चाहिँ के हुने भयो भन्दाखेरि बुवा कुन देशको हो नागरिक, त्यो आधारमा मात्रै नागरिकता कस्तो पाउने भन्ने कुरा चाहिँ निर्क्यौल हुने भए हुनाले पनि अब उहाँहरू जो अधिकार प्राप्त व्यक्ति हुनुहुन्छ, अधिकृतहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो बुवा कुन देशको हो भनेर सोध्नु त पर्यो। तर छैन यस्तो छ भन्ने कुरा यथेष्ट प्रमाणहरू, सरजमिन मुचुल्काहरू छ नि, विभिन्न अप्सनहरू दिएको छ होइन, यो हुन सकेन भने यो, यो हुन सकेन भने यो भनेको छ ऐनले, कार्यविधिले त्यो कुराहरू भनेको छ भने त्यो वाका कुराहरूलाई पनि ल्याउनु पर्यो।
हजुर, कार्यान्वयनमा ल्याउनु पऱ्यो होइन।
हजुर।
मानेज्यू, यहाँले धैर्यतापूर्वक नै सुनिरहनु भएको छ होइन, यहाँ आफै बनाउने ठाउँ आफै कार्यान्वयनको अवस्था कस्तो छ पनि देखिरहनु भएको छ होइन। जस्तो अहिलेको संविधानले उहाँ कानुनले चाहिँ उहाँले भनिरहेको या तपाईँहरूले पनि सुरुमा भनिरहेको एउटा महिलाले बच्चा पाउँछ र हुर्काउँछ भने उसले चाहिँ ऊ मात्रै गएर पनि नागरिकता पाउनुपर्छ भनेर तपाईँहरूको माग होइन, त्यही माग हो नि। एउटा क्याम्पेन पनि त्यही भएको छ नेसनल्ली इन्टरनेसनल्ली होइन। नेपालमा चाहिँ महिलाले पाएको बच्चालाई सरकारले नागरिकता दिन किन हिचकिचाइरहन्छ? त्यहाँ असुरक्षा या राष्ट्रियतामाथिको प्रश्न कहाँ देख्छ तपाईँको बुझाइमा?
होइन, यसमा त कुनै असुरक्षा र राष्ट्रियताको प्रश्नै उठ्दैन। नेपाली महिला हो, नेपालमा जन्मेको छोरी हो, ऊ आफ्नो माइतीमा हुर्क्या बसिया छ, माइतीमै आफ्नो केही रोजगार काम गरिया छ भने त्यहीँ ऊ कसैसँग विवाह गरे, विवाह गर्ने केटा कुनै देशको होस् तर उसको सन्तान नेपालमै जन्मिया छ, त्यहीँ हुर्किया छ भने उसलाई त नागरिकता दिनबाट वञ्चित नगर्नुपर्ने थियो। कानुनले पनि मलाई लाग्दैन त्यहाँ रोकिया छ, दिन भनिया छ,
त्यही त, एउटा बुबा चाहिँ सरक्क गयो भने बच्चा लिएर गयो भने केही सोध्दैन, नागरिकता दिन्छ।
दिन्छ।
आमा चाहिँ नागरिकता लिएर जाँदा आफ्नो नागरिकता र बच्चा लिएर जाँदा पनि र ओडाको सिफारिस लिएर जाँदा पनि दिँदैन, सहजै
होइन, अघि कानुन व्यवसायी साथीले भन्नुभयो कि बुवा एकल बुवाले सन्तान लिएर जाँदा पनि दिँदैन एकल महिला। मलाई लाग्दैन एकल बुवालाई दिन्छ होला, एकल आमालाई समस्या गर्छ होला।
दिन्छ।
तर पनि अहिले उहाँले भनेअनुसार केही त्यहाँ डिफेक्टिभ गरेको छ अहिले, किन प्र्याक्टिसमा उहाँहरू हुनुहुन्छ। मैले त अहिले के देख्दैछु चन्द्रजी, खास गरेर स्थानीय सरकार होइन, शक्तिशाली सरकारको रूपमा हामीले कल्पना गरेर संविधानबाट एउटा अधिकार सम्पन्न बनाएको छु, के अरे स्थानीय सरकार। तर अहिले प्र्याक्टिसमा भर्खर दोस्रो टर्मको सरकार हो, धेरै कुरा अहिले लर्निङ फेजमा छौँ हामी। तर तपाईँलाई सबभन्दा समस्या कहाँदेखि छ? अब यो प्रशासनमा त पुग्न, मधेसको म कुरा गर्दाखेरि त्यहाँ ल्याङ्ग्वेज पनि प्रब्लम छ, त्यहाँ प्रशासनसम्म पुग्नै सक्ने अवस्था कमजोर छ। स्थानीयमा गयो, जन्मदर्ता गरिराखेको सन्तानहरूको छैन। तपाईँको हेर्नुहोस्, बिहाको एज भयो 20 वर्ष, बच्चा जन्मिया छ 15 वर्षमा। धेरै अब्सटेकलहरू छ, खास गरेर सुदूरपश्चिम र मधेसको कुरा गर्नुहुन्छ भने विवाह अर्ली गर्छ होइन, बच्चा पनि अर्ली भइहाल्छ। जन्म दर्ता गराउन जाँदा बिहा दर्ताको हेर्छ भने 20 वर्षको बिहा दर्ता मात्रै गर्छ दर्ता, त्योभन्दा अगाडि बच्चाको जन्म भएछ जन्म दर्ता गरिराखेको छैन। जबकि हामीले अस्ति त्यो के भन्छ अरे त्यो पञ्जीकार विभागका डिजीसँग कुरा गर्दा उहाँले के भन्नुभयो, यस्ता कुराहरू कतै रोकिया छैन मान्यज्यू, तर नरोके पनि त्यहाँको व्यक्ति जो छ कुर्सीमा तिनीहरूले रोकेर राखेको छ। खास गरेर गरिब, दलित, अशिक्षित वर्गका सन्तानहरू जुन हुन्छ, बच्चाहरू जुन हुन्छ, त्यसलाई त जन्म दर्तैमा पहुँच भइरहेको छैन। अब जबसम्म हाम्रो के भनिएको छ फेरि कानुनले, जन्म दर्ता नभएका व्यक्तिलाई फेरि स्कुल भर्ना हुँदैन। स्कुल भर्ना हुनको लागि जन्मदर्ताको सर्टिफिकेट चाहिन्छ। अब जन्मदर्ताको सर्टिफिकेट विहीन भएको बच्चाहरू त कहिले स्कुलको मुख हेर्न पनि सकेन, एउटा त्यो समस्या।
अथवा कलेज अथवा बैङ्कको खाताको कुरा सब।
मेन त स्कुलै भयो नि, स्कुल त बच्चाको जानु पर्यो, त्यहाँ भएन। त्यसपछि तपाईँको आयो नागरिकताको समस्या। अब नागरिकताको समस्यामा आउँदा ती जमात ती वर्ग त त्यत्तिकै पुग्न सकेको छैन। कानुनले रोक्यो कि रोकेन त्यो त जानेकै छैन हो त्यो वर्ग। अब उहाँले भने जस्तै द्वन्द्वकालका कति यहाँ बेवारिसे र कति चाहिँ बुवाको ठेगान नभएका सन्तानहरू अहिले हुर्किराखेको अवस्था छ। उहाँहरूलाई नागरिकता दिनबाट पनि वञ्चित गरेर राख्यो भने त्यो ठुलो जमात छ। त्यस्तै तपाईँले अब कलेज स्कुलको पढाइको कुरा भन्नुहुन्छ, हरेक ठाउँमा नागरिकता चाहिन्छ। ब्याङ्कमा एउटा खाता खोल्न नागरिकता हरेक ठाउँमा चाहिने, तर नागरिकता दिनलाई 12वटा प्रावधान हामीले पार गर्नुपर्ने। अर्को कुरा अहिले यो राष्ट्र परिचय पत्रको आयो, किनभने म राष्ट्र परिचय पत्रको बारेमा पनि त्यही संसदमा बोलेको छु, गृह मन्त्रालयलाई ध्यान आकर्षण गराएँ। राष्ट्र परिचय पत्रको औचित्य फेरि के? तब त नागरिकता या राष्ट्र परिचय पत्र एउटा गरिदिनुहोस् न, दुईटा किन चाहियो फेरि हामीलाई? त्यसमा पनि अब अहिलेसम्म क्लियर भएको छैन गभर्मेन्ट। हिजोको घटना भन्छु, सप्तरी जिल्लाको म बिहान कस्तो चिसो हुन्छ, फेरि मधेसमा शीतलहरी सुरु छ, बिहानदेखि लाइन बस्नुपर्छ। ती एज पुगेका खास 60 अबाउ जो हाम्रो सिनियर सिटिजनहरू छ, फेरि राष्ट्र परिचय पत्र भएन भने तपाईँ त्यो भत्ता पाउनुहुन्न भन्ने जुन तर्साइदिया छ, त्यसले पनि उहाँहरूको अब मनमा भलाइ पाउला त्यो छुट्टै हो, तर नपाउला जब सुनेको छ, त्यस कारणले बुढापाकाहरूको लामो लाइन हुन्छ त्यहाँ राष्ट्र परिचय पत्रको लागि। अब हामी कहाँ के हुन्छ भने कानुन बन्छ, कानुनमा पनि अब केही केही कमी कमजोरी देखा परेको हुन्छ, देखाइराखेकै छ। संविधानभन्दा पनि अब कानुनकै म कुरा गर्दैछु र कानुन फेरि कार्यान्वयन गर्ने पक्षहरू जुन छ, तपाईँ अघि नै भन्नुभयो, उहाँले पनि भन्नुभयो, कुर्सीमा बस्ने व्यक्तिहरू के को लागि बसिया छ, सेवा दिने कि त्यसलाई फेरि हैरान गर्न अथवा दुःख दिनलाई। त्यस कारण त्यो कुर्सीमा बस्ने व्यक्तिको पनि मनमा यो सोच हुनुपर्छ, कानुन छँदैछ। मैले अघि नै भने फुल स्टप कमाएको कारणले परेसानी नगर्ने हो। त्यहाँ दलित छ, जनजाति छ, मधेसी छ, तपाईँको अपाङ्गता छ, खास गरेर पीडित महिला छ, यी वर्ग समुदायप्रति उहाँहरूको अलिक बढी सहानुभूतिका साथ गयो भने बिस्तारै समस्याहरू समाधान हुँदै जान्छ। नत्र भने अदालत जानुपर्ने। अस्ति धेरै अगाडिको कुरा हो, सर्वोच्चले फैसला गरेको थियो, एफडब्ल्युएलले नै मुद्दा राख्दाखेरि नागरिकता सम्बन्धमा एउटा यतातिर पूर्वको क्या सिन्धुपाल्चोकतिरको एउटा केस थियो, त्यो आमाको नाउँबाट त्यो बच्चाले नागरिकता पाएपछि त्यो आधारमा महोत्तरीको एकजना बच्चाले नागरिकता नपाएको लिएर जाँदा यो त त्यहाँको अदालतको लागि, त्यहाँको प्रशासनको लागि गरेको छ, यो त यहाँ हुँदैन भन्ने, जबकि अदालतले गरेको फैसला त हरेकको लागि लागू हुनुपर्ने हो नि।
ए
एउटा गृहले दिएको निर्देशन त 77 जिल्लामा लागू हुनुपर्ने हो नि, तर त्यहाँ फेरि कस्तो आवाज आउँछ भने यो त फलाना ठाउँको लागि गरेको छ, यो ठाउँको लागि गरेको छैन।
हजुर,
यस्ता कमजोरीहरू छ, छैन भने।
यस्ता पनि छ, यो पनि सुधार्नु पर्छ होइन। हामी समयको अन्तिममा पनि छौँ। सुषमाजी, जस्तो तपाईँ अहिले प्र्याक्टिसनर लयर हुनुहुन्छ होइन, अदालतहरूमा धाइरहनु भएको छ, भिक्टिमको आवाजलाई सुनिरहनु भएको छ, कसरी न्याय दिने नागरिकताको या पहिचानको सवालमा भन्नुमा होइन। अहिले काङ्ग्रेस एमालेका नेताहरू भन्न थालेका छन् संविधान संशोधनका लागि एउटा संयुक्त संयन्त्र बनाएर अब हामी संविधान संशोधनको प्रक्रियामा जान्छौँ भनिरहेका छन् होइन। अहिले तपाईँले नागरिकतामा धेरै समस्या छ, अहिले हामीले यो छोटो अवधिको छलफलमा ल्याउन सकेका छैन होइन। यदि यो संविधान संशोधन हुने हो भने, यदि हुन लाग्यो भने त्यो संयन्त्र बन्ने संयन्त्रमा सहभागिता कसको पनि हुनुपर्छ भन्ने कुरामा पनि एउटा सुझाव र संविधान संशोधनै भयो भने योमा चाहिँ संविधान तत्काल संशोधन हुनुपर्छ भन्नेमा तपाईँले बुलेटमा भनिदिनुहोस् न।
संविधान संशोधन हुनुपर्ने हुँदाखेरि भन्दा पनि संविधान संशोधन नगरिकन सुखै छैन, गर्नै पर्छ होइन।
गर्नै पर्यो।
कि भने प्रष्ट रूपमा भन्नु पर्यो, हामीले एउटा एउटा जमातलाई चाहिँ हामी एक्सक्लुड गर्छौँ भन्नु पर्यो, नभए सबैलाई इन्क्लुड गर्ने हो भने संविधान संशोधन गर्नुपर्छ, नम्बर 1। नम्बर 2, संविधान संशोधन गर्दा लैङ्गिक समानता हुने हिसाबले चाहिँ संविधान संशोधन गर्न जरुरी छ, जसले आजको संविधानले चाहिँ यो वा त्यो हिसाबले चाहिँ महिलालाई दोस्रो दर्जाको नागरिकको हैसियत प्रदान गरेको छ, त्यो होइन। नागरिक भनिसकेपछि पूर्ण नागरिक, पूर्ण स्वतन्त्रता र त्यो नै नागरिकतामा समानताको अधिकार हो भन्ने हिसाबले चाहिँ आउनुपर्ने, त्यो मोटो आउने हिसाबले चाहिँ गर्नुपर्छ। र यो कसको त्यो यदि त्यो संयन्त्र बन्यो भने त्यो संयन्त्रमा कसको सहभागिता हुनुपर्छ भन्दा सहभागिता स्वाभाविक रूपमा त्यस्ता व्यक्तिहरू, यो जानकार व्यक्तिहरू जस्तो मान्यज्यूहरू जो हुनुहुन्छ उहाँहरूको सहभागिता धेरैजसो महिला मान्यहरूको त्यहाँ सहभागिता हुनुपर्छ भन्ने मेरो एउटा सुझाव। सँगसँगै म मान्यज्यू लगायत जो आउनुहुन्छ त्यो संयन्त्रमा, राजनीतिक संयन्त्र बन्दाखेरि चाहिँ उहाँहरू आफ्नो दलीय जुन उहाँहरूको एउटा के भन्ने दलले एउटा लगाएको प्रतिबन्ध हुन्छ नि, दलीय स्वार्थ, दलीय स्वार्थभन्दा माथि उठ्न जरुरी छ। उहाँहरू एउटा पूर्ण नागरिक मात्रै भएर एउटा नागरिकले अर्को नागरिकलाई चाहिँ कसरी यो बहिष्कृत हुनबाट चाहिँ मैले जोगाउँछु भन्ने हिसाबले सोच्नुभयो भने हुन्छ। किनभने नागरिकताको अधिकार भनेको, संविधान भनेको राजनीतिक दस्तावेज पनि हो, कानुनी मात्रै होइन, राजनीतिक दस्तावेज पनि हो, कानुनी दस्तावेज पनि हो। र नागरिकताको अधिकार फेरि राजनीतिक अधिकार पनि हो, कानुनी अधिकार पनि हो। त्यो कारणले गर्दाखेरि यहाँनिर जहिले पनि राजनीति हुन्छ होइन। अनि राजनीतिक दलहरूको आफ्ना आफ्ना स्वार्थहरू हुन्छन्, ती स्वार्थभन्दा माथि उठेर हुनसक्छ संविधान सभाको बेलामा महिला ककस लगायत धेरै महिला के अरे सभासदहरूको त्यो महिला ककस भएको थियो, त्यो ककसले गरेको हो नि यो सबै। अहिले जुन मान्यज्यूले भनिरहनु भएको छ एकदमै धेरै हामीले कति छलफल गऱ्यौँ, कति कुराहरू उठायौँ भन्ने त्यो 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 दलीय स्वार्थभन्दा माथि उठेर धेरै कुराहरूमा छलफल भएको हामी साक्षी पनि छौँ। त्यो कारणले गर्दाखेरि त्यस्तै दलीय स्वार्थभन्दा माथि उठेर गर्न जरुरी छ भन्ने हो मेरो सुझाव।
हस्, यो उच्चस्तरीय संयन्त्र बन्ला नि त संविधान संशोधनको लागि, त्यो संयन्त्र बन्ने हो भने अब तपाईँहरू के अपेक्षा गर्नुहुन्छ त्यस्ता संयन्त्रहरूबाट? कस्तो हुनुपर्छ भन्नेमा उहाँले सुझाव दिएकोमा त्यसमा केही एड
संयन्त्र पहिला होइन, संयन्त्र बन्नलाई अब बाहिरका विज्ञहरूलाई बनाउनु पर्छ कि संविधानका विज्ञहरू, कानुनका विज्ञहरूलाई लिएर ल्याउने हो कि संविधान के संसदभित्र रहेका दलहरूबाटै बनाउने हो कि, तर पनि जति होइन दुइटै विज्ञको पनि चाहिन्छ, दलहरूको पनि चाहिन्छ।
के गर्दा राम्रो होला?
दलहरूको अघि उहाँले भन्नुभयो नि राजनीतिक र संवैधानिक दुवै इस्यु हो, यो पोलिटिकल इस्यु पनि हो र कानुनी र संवैधानिक इस्यु पनि हो। त्यसकारण दुइटै पक्षलाई चाहिन्छ, दुइटै पक्षको सहकारिता इमान्दारीपूर्वक चाहिन्छ। र दलहरूको जुन संयन्त्र बन्छ, कुनै पनि जति दल छौँ हामी अहिले राष्ट्रिय दल अथवा जति छ संसदभित्रको दल, संविधान बनाउँदा 601 को उपस्थिति थियो भने त्यही पेरोफेरोमा त यहाँ पनि गर्नु पर्यो नि, किनभने संविधान बनाउँदाखेरि सबैको अनरसिपमा यो संविधान बनिएको छ। केही व्यक्तिहरू पछि चाहिँ विद्रोहमा जानुभयो, तर पनि आखिर 601 को उपस्थिति त मान्छौँ हामी।
तपाईँ भन्दै हुन्छ राजनीतिज्ञ पनि बस्नु पर्यो, विज्ञहरू पनि बसेर त्यो संयन्त्रले चाहिँ यो संशोधनको प्रक्रियालाई अगाडि बढाउनु पर्यो।
दुइटैतिरको अगाडि बढाउनु, इमान्दारीका साथ अगाडि बढाउनु पर्छ।
हजुर, राजनीतिज्ञ भन्दा तपाईँले फेरि एउटा कमन शब्द मात्रै प्रयोग गर्नुभयो, उहाँले लैङ्गिक समानताको कुरा गर्नुभएको छ, महिलाको प्रतिनिधित्व त्यो संयन्त्रमा हुनुपर्छ या पर्दैन?
होइन, मैले भने त्यहाँ महिला किन नहुने, त्यहाँ समानको कुरा गरेका छौँ, 33% कुरा गरेका छौँ हामी। जतिखेर पनि लैङ्गिक समान होइन पुगेको छ, आखिर संसदभित्र त छौँ नि हामी।
त्यो त प्रतिशत त कहाँ पुगेको छ र? यस्ता कार्यदलहरू, संयन्त्रहरू या मन्त्री परिषद गठनमा त अलि
त्यस्तामा अलिक कमजोरै हुन्छ, तर पनि ती पुरुषको सोच, मैले भने इमान्दारीपूर्वक कोही पुरुष पनि गएर लैङ्गिक इस्यु उठाउन सक्छ नि, महिला मात्रै महिलाको आवाज किन उठाउने? तर पनि महिला समिति चलाएकोले तपाईँलाई थाहा छ नि, कुनै पनि कानुन बनाउँदाखेरि त्यहाँ कुनै पनि कानुनमा 33% महिला छोडिन।
हजुर
इभेन मैले राष्ट्र युवा परिषद बनाउँदाखेरि 50-50 गरेँ। त्यस कारण सोच त अलिक फरक।
त्यस्तो संयन्त्र बन्ने हो भने तपाईँ त्यसमा जान तयार कि नतयार?
म त एकदम तयार छु, किनभने संविधान संशोधनमा मेरो पनि इन्ट्रेस्ट छ, जहाँ दुई तिनवटा इस्यु छ महत्त्वपूर्ण, त्यो कुरा म संसदमा पनि उठाइसकेको छु रोस्टरमा।
त्यसकारण संयन्त्रमा बसेर पनि काम गर्न तयार होइन? अब चाहिँ संशोधन हुँदाखेरि यो अहिले जुन हामी विषयमा छलफल गरेका छौँ, महिलाको नामबाट नागरिकता पाउन गाह्रो या नेपाली छोरी विदेशी ज्वाइँसँग विवाह भयो भने त्यसबाट जन्मिने बच्चामा या ज्वाइँले नागरिकता पाउने जुन समस्या छ नि, यो सबै समाधान हुने गरी अब संशोधन हुन्छ भन्नेमा कति विश्वस्त हुनुहुन्छ?
एकदम तयार छु।
भूमिका नबाधिकन
भूमिका नबाँधिकन भन्दाखेरि यो
अब यस्ता छलफल गर्न नपर्ने दिन आउला?
सन्तानले मात्रै पाए भने धेरै ठुलो कुरा हो।
ज्वाइँको कुरा छोडौँ होइन,
स्पाउसको कुरा छोडौँ,
त्यो दिन कति नजिक कति टाढा
टाढै छ जस्तो लाग्छ।
अझै?
सन्तानका लागि चाहिँ त्यो कुराहरू अलि छिटै नजिक आओस् भन्ने चाहन्छु म।
हस्
त्यो मात्रै मेरो के अरे बेस्ट विसेज हो। तर स्पाउसका लागि, स्पाउसको क्वेसन अहिले हामीले उठाउने हो भने फेरि यो वा त्यो बहानामा चाहिँ फेरि टाढिन्छ कि भन्ने मात्रै मेरो डर हो।
हस्, यसमा एक लाइनमा केही
होइन, एकदम ठिक कुरा हो। मेरो पनि त्यही सुरुदेखि धारणा छ, नागरिकताको इस्युमा सन्तानको इस्यु उठाउँ हामी, त्यो विवाहित अङ्गीकृत अथवा बुवा र ज्वाइँको कुरा नउठाउँ।
बुहारी वा ज्वाइँको कुरा नगरौँ।
नेपालमा जन्मेको नेपाली सन्तानले नागरिकताबाट वञ्चित नहोस्, त्यो पनि वंशजको नागरिकताबाट वञ्चित।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि दुवैलाई धन्यवाद।
हस्।
धन्यवाद, नमस्ते।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेपालमा जन्मेका नेपालीले नागरिकता पाउन कति गाह्रो छ, कति सहज कति अप्ठ्यारो भन्ने सवालमा र आमाको नामबाट छोराछोरीले नागरिकता पाउन के सहज भइसक्यो हो त भन्ने सवालमा हामीले जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग अधिवक्ता सुषमा गौतम र प्रतिनिधि सभाका सांसद रन्जु कुमारी झा हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।